कपाल झर्नु नर्मल हो, सबैकै कपाल झर्छ, अलिअलि झर्नु नर्मल हो, तर धेरै झर्नु नर्मल होइन। धेरै झर्नुको कारण के हो भनेपछि हाम्रो कपाल, हाम्रो स्काल्प मजबुत छैन, हाम्रो स्काल्पमा कमी छ, धेरै कुछको कमी हुनाले गर्दा हाम्रो कपाल झर्ने गर्छ। र कपाल झर्नुको मतलब के हो, कपाल झरिसकेपछि जो कपाल आउँदैन त्यसलाई चाहिँ कपाल झर्नु भन्छ। नर्मल कस्तो हुन्छ, जो दुई चारवटा झर्छ फेरि उम्रिने गर्छ, फेरि आउँछ त्यो कपाल। तर कपाल झर्नु भनेको चाहिँ एकदमै नआउनु, त्यसले चाहिँ के हुन्छ, हाम्रो कपाललाई झर्दै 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 एक समय यति पातला हुन्छ, हाम्रो स्काल्प देखिन थाल्छ कपाल। त्यो धीरे धीरे हामीहरूको यो पुरै गन्जामा परिणत गर्छ, पुरै टक्लामा परिणत गर्छ। र त्यसलाई हामीहरूको यो कपाल झर्नु सिर्फ लेडिजहरूमा मात्रै छैन, कपाल झर्नु लेडिज जेन्ट्स दुईजनामै हुन्छ। हाम्रो दाजुभाइहरूमा पनि कपाल झरेर हाम्रो दाजुभाइहरूको पनि पुरो टाक्ला भइसकेको देखिन थालिएको छ र दिदीबहिनीहरू पनि कपाल झर्ने गर्छ। उहाँहरूको त अझ बेसी हुन्छ, किनकि कपाल लामो भइसकेपछि अब यो गर्मीको सिजन हो, गर्मीको सिजनमा के हुन्छ भनेपछि पसिना ज्यादा आउँछ, पसिना ज्यादा आएपछि हाम्रो अल टाइम कपाल भिजिबस्छ। त्यो कपाल भिजेपछि के हुन्छ, हाम्रो कपालमा दुनियाँभरको डेन्ड्रफ, मैला जम्ने गर्छ, हाम्रो स्काल्पहरूमा मैला जम्छ। त्यो हुँदाखेरि के हुन्छ भनेपछि हाम्रो पसिना जमिबसेपछि के हुन्छ, हाम्रो स्काल्पले राम्रोसँगले हावा पाउँदैन, अक्सिजन पाउँदैन, ब्लड सर्कुलेसन राम्रो हुँदैन। त्यतिखेर चाहिँ के हुन्छ, कपाल झर्न सुरु हुन थाल्छ। र त्यो कपाल झर्न सुरु हुने चाहिँ हामीले आज कसरी रोक्न सक्छौँ, हामीहरूले घरमै होम रेमेडी ओइलबाट पनि हामीहरूले कपाल झर्नबाट रोक्न सक्छौँ। हाम्रो बाहिरको ओइलहरू, हाम्रो जो किनेर लगाउने ओइलहरू छ, त्योभन्दा पनि राम्रो हाम्रो घरमा बनिएको ओइलले हामीहरूलाई राम्रो ट्रिटमेन्ट गर्छ हाम्रो कपालको लागि, हाम्रो स्काल्पको लागि, हाम्रो स्काल्प मजबुत बनाउँछ र हेल्दी बनाउँछ। त्यो हेल्दी बनिएपछि के हुन्छ भने चाहिँ हाम्रो कपाल झर्न बन्द हुन्छ, कपाल झर्न रोक्छ, हाम्रो डेन्ड्रफ आउँदैन र हाम्रो कपालहरू राम्रो साइनी लामो हुन थाल्छ। त्यतिखेर अक्सिजन राम्रो पास भएपछि, हाम्रो स्काल्पले अक्सिजन पाएपछि, ब्लड सर्कुलेसन पाएपछि चाहिँ हाम्रो अटोमेटिक हाम्रो कपालहरू राम्रो हुन थाल्छ, झर्न बन्द हुन्छ। र कसरी बनाउने, के के लिनुपर्छ, आज मैले हजुरहरूसँग एउटा छोटो भिडियो सेयर गरेको छु। भिडियोलाई अन्तसम्म हेर्नुहोस्, बुझ्नुहोस् र हजुरहरू पनि आफू फलो गरेर आफू बनाएर लगाउनुहोस्। र मैले सबभन्दा पहिला लिएको छु जबा फुल। यो जो पञ्चमुखी जबा हुन्छ, एकमुखी जबा हुन्छ, मैले लिएको छु एकमुखी रातो जबा र अलिकति चार पाँचवटा त्यो रातो जबा लिएको छु। र अब अलिकति लिएको छु यो कालो जिरा, जो हामीहरू फोरन खान्छौँ, सब्जीहरू बनाउँदाखेरि फोरन लिए खाने गर्छौँ नि, त्यो कालो जिरा। र अब अलिकति लिएको छु मेथी। मेथी त हाम्रो स्किनको लागि पनि धेरै राम्रो हो, हाम्रो कपालको लागि पनि उति नै राम्रो हो। र यी तिनटाको मिश्रणले हाम्रो कपाललाई यति मजबुत बनाउँछ, हाम्रो स्काल्प हेल्दी बनाउँछ, हाम्रो कपालमा साइनी बढाउँछ, झर्नबाट रोक्छ, डेन्ड्रफ दूर गर्छ र हाम्रो यो ओइललाई कन्ट्रोल गर्छ। जो हाम्रो स्काल्पमा ओइल जम्ने गर्छ, पसिना धेरै आएर हाम्रो भित्र भिजिरहन्छ, पसिनालाई ओइल कन्ट्रोल भएपछि पसिना आउन कम हुन्छ। यो गर्मीमा हामीले जति सक्दो ओइललाई कन्ट्रोल गर्न सक्नुपर्छ, नभए हाम्रो कपाल झर्न थाल्छ। र यी तिनटाको मिश्रणले चाहिँ हाम्रो कपाल बहुत हेल्दी हुनेछ, बहुत मजबुत हुनेछ, लामो हुनेछ, साइनी हुनेछ। र अब यसलाई के गर्नुपर्छ भनेपछि मैले लिएको छु 100 ml जस्तो कोकोनट ओइल। कोकोनट ओइल हल्का सानो आँचमा, सानो ग्यासमा कराई राख्नुहोस् र हल्का गरम भएपछि कोकोनट ओइल दिनुहोस्, कोकोनट ओइल दिनुहोस्। फेरि त्यसपछि यो जो कालो जिरा हो एक चम्मच, जति तेल लिनुभएको छ तेलको क्वान्टिटी अनुযাयी हजुरहरूले यो इन्ग्रेडियन्ट्सहरू दिनुपर्छ। मैले 100 ml पनि पुरा छैन मेरो यो जो कोकोनट ओइल हो, 90 ml जस्तो छ। त्यसमा मैले लिएको छु एक चम्मच कालो जिरा, एक चम्मच मेथी, किनकि तेल बेसी गरम गर्नु हुँदैन, तेल बेसी गरम भएपछि त त्यो पहिल्यै डढिहाल्छ। र तेल हल्का गरम भएपछि तपाईहरुले यो दिनु पर्यो र त्यो हल्का आँचमै पाक्नुपर्छ। यो चाहिँ फोरन भनेर फोरन हामीले जसरी बनाउँछौँ त्यस्तो होइन, यसलाई चाहिँ पकाउनुपर्छ सानो आँचमा। त्यसपछि त्यो अलिकति 1 मिनट 2 मिनट जस्तो गरम भइसकेपछि फेरि त्यसलाई दिनुहोस्। त्यो जो हामीले फुल रेडी गरेको छौँ त्यो सबै फुल दिनुहोस् र त्यो फुल दिएर सानो आँचमा 10 मिनटसम्म पकाउनुहोस्, चलाउँदै पकाउनुहोस्। पकाएपछि के हुन्छ भनेपछि त्यो फुलको कलर, त्यो मेथीको कलर र यो जो हाम्रो कालो जिराको कलर कालो आउँदैन, यी तिनटाको कलर मिक्स भएर कस्तो मजाको एउटा येल्लो गोल्डन कलरको, लाइट गोल्डन कलर।
तेल बनिनेछ र त्यो तेलमा खुसबु पनि उस्तै राम्रो आउनेछ। त्यो तेल बनिसकेपछि 10 मिनटमा बनिसक्छ, सानो आँचमा बनाउनुहोस्। बनिसकेपछि फेरि त्यसलाई ठन्डा गरेर राख्नुहोस्, ठन्डा हुन दिनुहोस्। ठन्डा भइसकेपछि के गर्नुपर्छ, हामीले फेरि छान्नेमा छान्नुहोस् या कपडामा लिएरै छान्नुहोस्। छानिसकेपछि हाम्रो एउटा सिसी लिनुहोस्, एउटा कन्टेनर लिनुहोस्। हुन सक्नुहुन्छ भने काँचको कन्टेनरमा राम्रो हुन्छ, काँचको कन्टेनर लिनुहोस्, जस्तो मैले लिएको छु। यो हो काँचको कन्टेनरमा मैले हेर्नुहोस् तेलको कलर कस्तो, कोकोनट ओइलको कलर मैले यो पकाइसकेपछि 3 इन्ग्रेडियन्ट्सले कति राम्रो कलर आएको छ र यस्तो कलर आउनेछ। र यस्तो सिसीमा हालेर राख्नुहोस् र जतिखेर लगाउनुहुन्छ लगाउनेको अगाडि घाममा राख्नुहोस्, जसरी भए पनि गरम गर्नुहोस्, होइन भने पानी तताउनुहोस् र जे एउटा सानो पात्रमा लिनुहोस्, कुनै पनि बटुकामा लिएर त्यो गरम पानीमा राख्नुहोस् त्यो बटुको र आफ्नो स्काल्पमा मजाले मसाज गर्नुहोस्। मसाज गर्दै पुरो कपालमा लाउनुहोस्, जति लेन्थ छ कपालको सबैतिर लगाउनुहोस्। लगाइसकेपछि अगर राति लगाउँदै हुनुहुन्छ भने त अझै राम्रो, रातभरि आफ्नो त्यो स्काल्पले मजाले, कपालले मजाले तेलले काम गर्नेछ स्काल्पलाई र कपाललाई। अगर दिउँसो लगाउँदै हुन्छ भने 2 बाट 3 घन्टासम्म आफ्नो स्काल्पमा रहन दिनुहोस्, हल्का हातले मसाज गर्नुहोस् र माइल्ड सेम्पू, हर्बल सेम्पूले वास गर्नुहोस्। यसरी सप्ताहमा 2 बार 3 बार गर्नुभयो भने हजुरहरूको आफ्नो कपालको समस्याहरू सब गायब हुनेछ, कपाल झर्न रोक्नेछ, डेन्ड्रफबाट बचाउनेछ, हाम्रो स्काल्पमा जो ओइल तोइरी हुन्छ यो गर्मीमा त्यसलाई कन्ट्रोल गर्नेछ र हाम्रो यो जो दुई मुखे कपाल हुन्छ नि त्यसले हाम्रो कपालको शोभालाई नष्ट गर्छ, त्यो बन्द हुनेछ। कपालमा जो ड्राई भइरहेको कपाललाई साइन गर्नेछ, मुलायम बनाउनेछ, रेशमी जस्तो कपाल बनाउनेछ। सिर्फ यो 3 इन्ग्रेडियन्ट्सले हामीले घरमै बनाएपछि हामीले यति राम्रो चुल पाउनेछौँ। अनि सबभन्दा पहिला हामीलाई मेन इम्पोर्टेन्ट के हो, हाम्रो कपाल झर्न दिनु हुँदैन र यो तेलले चाहिँ हामीहरूको कपाल झर्नबाट पुरोपुरी बन्द गर्नेछ। 1 या 2 बारमै हजुरहरूले युज गरेपछि प्रमाण पाउनुहुनेछ कि यति राम्रो काम गर्छ यसले। र मसाज जोडले गर्नु हुँदैन, तान्नु हुँदैन, आस्ते आस्ते यसरी हल्का हातले दुई लगाउनुहोस्, हातमा लिनुहोस्, लगाउँदै हल्का हल्का गरेर मसाज गर्नुहोस् र वास 2-3 घन्टा राखेर वास गर्नुहोस्। र आजको मेरो यही थियो भिडियो हजुरहरूको लागि, किनकि अहिले गर्मीको मौसम हो, कपाल ज्यादा झर्ने गर्छ र आशा छ हजुरहरू आजको भिडियो हेरेर हजुरहरू हेर्नुको साथै तेल बनाउनु हुनेछ र आफू पनि युज गर्नुहुनेछ भन्ने र यही आशाले आजको भिडियो म यहीँ खतम गर्दैछु। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोस्। यति नै, फेरि भेट्नेछु अर्को भिडियोमा।